जब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। आमेन। सबैले एकचोटि भन्नु, जीवनको सास। अरू ठुलो स्वरले मण्डली। हो, आज बिहान तपाईँ र मलाई परमेश्वरले यो जीवनको सास फुकिदिनु भयो भन्ने कुरा हामीले थाहा पाएका छौँ। र प्रभुको वचनले भन्नुहुन्छ, मानिसलाई बनाउनुभन्दा अगाडि मानिसलाई चाहिँ त्यो माटोबाट, त्यो धुलोबाट परमेश्वरले बनाउनु भयो, आकार दिनुभयो। जबसम्म परमेश्वरले त्यो आकारमा, त्यो माटोको आकारमा जबसम्म उहाँहरूले जीवनको सास फुक्नु भएन, त्यो माटोको आकार मात्र थियो, त्यो जीवित प्राणी थिएन। त्यसले फङ्सन गर्न सक्थेन, त्यसले कार्य गर्न सक्थेन, त्यसले बोल्न सक्थेन, त्यसले सास लिन सक्थेन, त्यसले कुनै पनि गतिविधि गर्न सक्थेन। केवल त्यो चाहिँ एउटा मूर्ति जस्तै, एउटा आकार जस्तै, एउटा मानिसले एउटा काम अचल अथवा चाहिँ निष्क्रिय वस्तु मात्र थियो। तर यही माटोलाई प्रभुले बनाउनु भयो र यही माटोलाई परमेश्वरले आकार दिनुभयो र परमेश्वरले त्यो आकारमा चाहिँ जीवनको सास फुकिदिनु भयो र त्यो माटोको आकार चाहिँ एउटा जीवित प्राणी बन्नुभयो भनेर वचनले हामीलाई भन्नुहुन्छ। आमेन। त्यसलाई आज यो बिहान मण्डली तपाईँ र मैले यो कुरा थाहा गर्न आवश्यक छ। हामीलाई जब परमेश्वरले धरतीमा ल्याउँदै गर्दाखेरि, आज तपाईँ र म चाहिँ यो आमाको गर्भमा बनिँदै गर्दाखेरि, आज तपाईँ र म चाहिँ यो आमाको गर्भमा रचिँदै गर्दाखेरि तपाईँ र मैले बुझ्नु पर्दछ, यो जीवन चाहिँ हामीले परमेश्वरबाट प्राप्ति गरेका छौँ। आमेन। यो जीवनको सासलाई अथवा यो जीवन हामीले प्राप्ति गरेका छौँ र हाम्रो जीवनको श्रेय, हाम्रो जीवनको हाम्रो स्रोत अथवा हाम्रो जीवनको मुख्य केन्द्रबिन्दु भनेको चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसले आज हामी जो जति भेला भएका छौँ, आज जो जति हामी मण्डलीमा आएका छौँ, अनि हामीले यो कुरा बुझ्न आवश्यक छ, जीवन चाहिँ हामीले कहाँबाट पायौँ? अरू ठुलो स्वरले भने मण्डली एकचोटि, हामीले त्यो जीवन परमेश्वरबाट पायौँ। हामी त्यो जीवन परमेश्वरले दिनुभयो। अनि जसरी त्यो माटोको आकारलाई अथवा त्यो माटोको भाँडोलाई अथवा माटोको आकारलाई जबसम्म परमेश्वरले त्यो जीवनको सास फुक्नु भएन, त्यो कुनै काम गर्न नसक्ने एउटा वस्तु मात्रै भएको थियो। तर आज तपाईँ र म चाहिँ काम गर्न सक्ने भयौँ, हामीले देख्न सक्ने भयौँ, हामीले बोल्न सक्ने भयौँ, हामीले सुन्न सक्ने भयौँ, हामीले थाहा गर्न सक्ने भयौँ, किनकि तपाईँ र म भित्र परमेश्वरको जीवन हामीले प्राप्ति गरेका छौँ। अनि यो जीवन चाहिँ परमेश्वरको जीवन हो। अनि यो जीवन चाहिँ अजम्बरी जीवन हो। यो चाहिँ अनन्तको जीवन हो। यो जीवन चाहिँ परमेश्वरबाट तपाईँ र मैले प्राप्ति गरेको जीवन हामीले पाएका छौँ। आमेन। अनि आज बिहान त्यो जीवन चाहिँ नष्ट नहुने जीवन, यो चाहिँ कहिले पनि नाश नहुने जीवन, यो कहिले पनि अन्त नहुने जीवन परमेश्वरले दिनुभएको थियो। आमेन। अनि आज यो कुरा बुझ्न आवश्यक छ। तर परमेश्वरले यो कुरा बनाउनुभन्दा अगाडि, परमेश्वरले मानिसलाई बनाउनुभन्दा अगाडि परमेश्वरले सबै कुरा बनाउनु भयो। परमेश्वरले सूर्य बनाउनु भयो, परमेश्वरले पृथ्वीमा रहेका सबै जीवजन्तुहरू बनाउनु भयो, परमेश्वरले सबै समुद्रमा अथवा चाहिँ समुद्रमा चलल गर्ने अनि सबै जीवजन्तुहरू बनाउनु भयो, जमिनमा घिस्रिने सबै प्राणीहरू बनाउनु भयो। सबै कुरा बनाउनु भएपछि परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो? हजुर भन्नु त मण्डली एकचोटि। परमेश्वरले माटोबाट बनाउनु भयो, तर परमेश्वरले भन्नु भएन म चाहिँ बाँदर जस्तो बनाउँदैछु, म चाहिँ गाई जस्तो बनाउँदैछु, मैले यो पशु जस्तै बनाउँदैछु भनेर प्रभुले भन्नु भएन। तर परमेश्वरले यो भन्नुभयो, परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको प्रतिरूपमा, उहाँको आकारमा, उहाँको स्वरूपमा, उहाँको परमेश्वर जस्तो हुनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई त्यस्तै बनाउनु भयो। अनि यो जीवन चाहिँ तपाईँ र मैले प्राप्ति गरेको छौँ। अनि आज तपाईँ र मैले एउटा बुझ्नुपर्ने मण्डली, आज तपाईँ र मैले जन्मदिन बनाइरहेका छौँ। आज तपाईँ र म जन्मदिन मनाउँछौँ, त्यो असल कुरा हो, त्यो राम्रो कुराहरू हो। तर तपाईँ र मैले आज यो कुरा किन मनाइरहेका छौँ? जब परमेश्वरले आदमलाई बनाउनु भयो, परमेश्वर जब मानिसलाई बनाउनु भयो, त्यो ठाउँमा के थिएन? एउटा कुरा बुझ्नुपर्ने, त्यो ठाउँमा परमेश्वरको उपस्थिति थियो, त्यो ठाउँमा परमेश्वर र मानिसले सञ्चार गर्न सक्ने थियो, त्यो ठाउँमा अदनको बगैँचामा परमेश्वर मानिससँग बातचित गर्न सक्नुहुन्थ्यो। त्यो ठाउँमा परमेश्वर मानिससँग हिँडडुल गर्नुहुन्थ्यो। त्यो ठाउँमा सङ्गति थियो, त्यो ठाउँमा सम्बन्ध थियो, त्यो ठाउँमा परमेश्वर हुनुहुन्थ्यो र त्यो ठाउँमा परमेश्वरले आफ्नो उपस्थिति राख्नुभयो। अनि त्यही परमेश्वरको उपस्थितिभित्र मानिसहरू जिउनु पर्ने थियो, मानव जातिले जीवन यापन गर्नुपर्ने थियो। तर दुःख लाग्दो कुरा चाहिँ आज तपाईँले मैले थाहा गरेका छौँ कि त्यो अदनको बगैँचामा जस्तो परमेश्वरले उद्देश्य राख्नुभयो, जसरी परमेश्वरले योजना राख्नुभयो, त्यो योजना उद्देश्य अनुरूप मानिसले काम गर्न सक्नु भएन। हामीलाई सबैलाई थाहा छ, जुन परमेश्वरले आज्ञा दिनुभएको थियो त्यो आज्ञा विपरीत आदम र हव्वाले परमेश्वरको वचन विपरीत अथवा परमेश्वरको आज्ञा विपरीत काम गर्नुभयो र त्यो ठाउँमा के आयो तपाईँलाई थाहा छ? त्यो ठाउँमा के आयो? हजुर, के आयो होला त्यो ठाउँमा? आज त्यो ठाउँमा तपाईँ मैले बुझ्नु पर्ने चाहिँ के आयो भने त्यो ठाउँमा सबैले भने मृत्यु आयो। के आयो? त्यसलाई आज बिहान मण्डली तपाईँ र मैले चाहे पनि नचाहे पनि आज हामी एउटा रमाइलो क्षणमा छौँ, तर बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले चाहे पनि नचाहे पनि यो पृथ्वीबाट एक दिन तपाईँ र मैले बिदा माग्नुपर्ने हुन्छ। यो ठाउँबाट तपाईँ र मैले चाहिँ बिदाई लिनुपर्ने हुन्छ, किनकि त्यो जसरी पाप प्रवेश गर्यो त्यो पापद्वारा मृत्यु आयो, अनि त्यो मृत्युले हामीलाई परमेश्वरबाट अलग गर्नुभयो र हामी बिछोड भयौँ र परमेश्वरसँग हाम्रो सम्बन्ध गाँस्न सक्ने भएनौँ। हामी परमेश्वरसँग फेरि त्यो जीवन लिएर जान सकेनौँ, हामी त्यो सम्बन्धमा फेरि हामी स्थापित हुन सकेनौँ, हामी त्यो सम्बन्धमा फर्कन सकेनौँ, हामी मृत्युसम्म पुग्यौँ र मृत्युबाट बचाउन सक्ने कोही भएन मण्डली। त्यही परमेश्वरले आदमले जसरी परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभयो, जसरी आदमले परमेश्वरको वचन विपरीत काम गर्नुभयो, जुन रुखको फल नखानु भन्नुभएको थियो त्यो फल खाएपछि त्यो फल सँगसँगै आज हाम्रो जीवनमा एउटा मृत्यु आयो र त्यो मृत्युले सबैलाई निलेको छ, त्यो मृत्युले सबैलाई लिएको छ। तर आज यो बिहान जुन जीवनको कुराहरू हामीले गरिरहेका छौँ त्यो जीवन फरक छ। त्यही कारण आज हामी सम्पूर्ण मण्डली परिवारहरू जो चाहिँ हामी यो हल अथवा यो कोठामा अथवा यो मण्डलीमा भेला भएका छौँ, एकचोटि तपाईँ र मैले मनन गऱ्यौँ कि तपाईँ र म यो पृथ्वीमा किन जन्म लिइरहेका छौँ। आज तपाईँ किन यो ठाउँमा, तपाईँ किन यो धादिङको ज्वालामुखी ठाउँमा तपाईँ जन्म लिनुभयो? म किन गोर्खाको त्यो ठाउँमा मैले जन्म लिएँ? तपाईँ कुन ठाउँमा तपाईँ जन्म लिनुभयो त्यो तपाईँलाई थाहा छ। तर तपाईँ र म किन यो पृथ्वीमा, यो धरतीमा त्यो जीवन लिएर आयौँ? अनि यो जीवन चाहिँ तपाईँ र मैले प्राप्ति गरेनौँ। यो जीवन चाहिँ तपाईँ र मलाई यो जीवन चाहिँ परमेश्वरले, यो जीवन चाहिँ तपाईँ र मैले प्राप्ति गरेनौँ। हामीलाई लाग्छ हाम्रो बुवा आमाले हामीलाई जीवन दिनुभयो, हामीलाई लाग्छ त्यो जीवनको स्रोत चाहिँ बुवा आमा जस्तो लाग्छ, किन हामीले जन्म लियौँ। तर वास्तवमा यो जीवन चाहिँ परमेश्वरबाट र परमेश्वरले नै दिनुभएको हामीले थाहा पाउँदछौँ। बुझ्दै हुनुहुन्छ मण्डली? यसलाई आज यो समयमा तपाईँ मैले बुझ्नुपर्ने कुरा चाहिँ जसरी त्यो परमेश्वरले दिनुभएको जीवन हामीले गुमायौँ, अथवा जुन परमेश्वरले दिनुभएको जीवन हामीले प्राप्ति गरेका थियौँ, आज आदमको अनाज्ञाकारिताले, परमेश्वरको आज्ञा उल्लङ्घनले गर्दाखेरि हामीले त्यो जीवन गुमाइ पठाएका छौँ। तर आज तपाईँ र मलाई फेरि त्यो जीवनमा हामीलाई जीवनलाई फर्काउनको लागि, हामीलाई त्यो जीवन प्राप्त गर्नको लागि अनि परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि त्यो पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो ख्रीष्टमा विश्वास गरे मानिसहरूलाई फेरि परमेश्वरले त्यो जीवन प्राप्ति दिनुभएको छ। त्यो हामीले हराएको जीवन, हामीले गुमाएको जीवन, हामीले गुमाएको सङ्गति, हामीले गुमाएको उपस्थिति, हामीले गुमाएको आशिष, हामीले गुमाएको सबै स्रोतहरू चाहिँ, हामीले गुमाएका सबै कुराहरू चाहिँ आज परमेश्वरले फेरि येशू ख्रीष्टमा तपाईँ र मलाई स्थापित गर्नुभएको छ। आमेन। अनि यूहन्ना 10:10 के भन्नुहुन्छ? एकछिन हामी त्यो अध्यायलाई हेर्नेछौँ। यूहन्ना 10:10 के भन्नुहुन्छ त हामीलाई? यूहन्ना 10:10 यहाँ के भन्नुहुन्छ भने आज हामीले सुनौँ, यहाँ यसले लेखेको, चोर त चोर्न र मार्न नाश पार्न मात्र आउँदछ, म त तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्र पाउन् भन्ने हेतुले आएँ। सबैले भने जीवन पाउन्।
अरू मण्डली जीवन पाउन्। अनि जुन जीवन आदम र हव्वाले गुमाएको थियो, जुन जीवन आदम र हव्वाले गुमाएको थियो, जुन जीवन परमेश्वरले दिनुभएको थियो, त्यो जीवन प्राप्त गर्नलाई, त्यो जीवन दिनलाई, त्यो जीवनमा तपाईँले मलाई ल्याउनको लागि परमेश्वर येशू ख्रीष्ट अब मानवको स्वरूपमा यो पृथ्वीमा, यो संसारमा आउनुभयो र उहाँले भन्नुभयो, चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँदछ, म त तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्र पाउन् भन्ने हेतुले आएँ। आमेन। अनि जो जतिले ख्रीष्टलाई विश्वास गर्नुभएको छ, जो जतिले येशूलाई आफ्नो जीवनको उद्धार र मुक्तिदाता पनि ग्रहण गर्नुभएको छ, त्यो मानिसहरूसँग चाहिँ नष्ट नहुने जीवन, त्यो अनन्त जीवन उहाँले प्राप्ति गर्नुभएको छ। त्यसले आज तपाईँ र मलाई परमेश्वरले यो जीवन दिनुभएको छ। अनि बुझ्नुपर्ने कुरा चाहिँ यो जीवनभित्र उद्देश्य लुकेको छ, यो भित्र उद्देश्य लुकेको छ, यो जीवनभित्र परमेश्वरको रहस्य लुकेको छ। यो जीवनभित्र तपाईँ र मलाई परमेश्वरले योजना राख्नु भएको छ। के आज यो बिहान मण्डली तपाईँले मैले त्यो जीवनको मूल्यलाई बुझ्यौँ? आज के तपाईँ मैले प्राप्ति गरेको जीवनको अर्थलाई बुझ्यौँ? के आज मण्डली तपाईँ र मैले चाहिँ प्राप्ति गरेको जीवनको रहस्यलाई हामीले थाहा पायौँ कि परमेश्वरले तपाईँ र मलाई किन आज धादिङमा जन्म दिनुभयो? आज किन मलाई परमेश्वरले गोर्खामा जन्म दिनुभयो? मलाई किन यो देश, यो राष्ट्र नेपालमा प्रभुले ल्याउनु भयो? कतिचोटि हामीलाई मनमा आउन सक्छ, म किन अरू राष्ट्रमा जन्मेन होला भनेर, म किन अमेरिकामा जन्मेन होला भनेर आउन सक्छ हामीलाई, म किन विकसित राष्ट्रमा, राम्रो देशमा जन्म लिन भन्ने हामीलाई आउन सक्छ। म किन डल्लो भएँ, म किन अर्को भएँ, म किन कालो भएँ, म किन गोरो भएँ, मेरो कान किन सानो भयो, मेरो नाक किन थ्याप्चो भयो, मेरो आँखा किन मधुर, हामीलाई विभिन्न प्रश्नहरू हामीलाई आउन सक्छ मण्डली। तर आज त्यो प्रश्नको भित्र एउटा कुरा तपाईँले बुझ्न आवश्यक छ, तपाईँभित्र परमेश्वरको जीवन प्रभुले राख्नु भएको छ। त्यही कारण तपाईँ चाहे धादिङमा जन्मनुहोस्, चाहे तपाईँ कुनै क्षेत्रमा जन्मनुहोस्, कुनै जातिबाट वर्गबाट तपाईँ जन्म लिनुहोस्, तपाईँले मैले बुझ्नुपर्ने कुरा आज चाहिँ यो जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो जीवन जुन तपाईँले मैले बोकिरहेका छौँ, यो जीवनभित्र परमेश्वरले सास दिनुभएको छ र यो जीवनको सासले आज हामीले जीवन प्राप्ति गरेका छौँ। र मण्डली आज यो बिहान के तपाईँले मैले बुझेका छौँ कि परमेश्वरको जीवन प्राप्ति गर्ने मानिसहरूलाई परमेश्वरले कसरी आशिष दिनुभएको छ? हामी एकचोटि भजन सङ्ग्रह 92 को पदलाई एकचोटि हामी हेर्नेछौँ। तपाईँ र मैले भजन सङ्ग्रह 92 को पदलाई हामीले हेऱ्यौँ भने त्यो ठाउँमा हामीले कुरा पाउँदछौँ। भजन सङ्ग्रह 92 11बाट तपाईँले तल हेर्नुहुन्छ भने परमेश्वरले दिनुभएको जीवनभित्र आज तपाईँले मेरो जीवन अथवा तपाईँले मैले प्राप्ति गरेको जीवनको रहस्य र आशिषमय क्षण चाहिँ यो फन्दामा हामीले पाउँदछौँ। यहाँ के लेखेको छ भने 12बाट हामीले हेर्दा हेर्नुहुन्छ, धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुनेछ, तिनीहरू लेबनानको देवदारहरू जस्तै बढ्नेछन्, तिनीहरू परमेश्वरको भवनमा रोपेका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू फैलाउनेछन्, बुढेसकालमा पनि तिनीहरू फलदायक हुनेछन् र तिनीहरू ताजा र हरिया हुनेछन् र घोषणा गर्छु, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। आमेन। यहाँ लेख्नु, सबैले भन्नु, मौलाउनेछन्, मौलाउनेछ भन्नु एकचोटि। कतिजना मौलाउन मनपर्छ? तपाईँले गाउँघरमा खेतीपाती गर्नुहुन्छ, तपाईँको हुनसक्छ गाई बस्तु तपाईँले पाल्नु भएको छ होला, सागसब्जी लाउनु भएको छ होला, तपाईँले बोट बिरुवा लगाउनु भएको, कुनैको फलको बोट बिरुवा लाउनु भएको छ भने तपाईँले पक्कै पनि भन्नुहुन्छ यो बोटले प्रशस्त फल दियोस् भन्न चाहनुहुन्छ। अथवा तपाईँले कुनै पनि गाई बस्तु पाल्नु भएको छ भने यो गाई बस्तुले मलाई प्रशस्त दियो भन्ने हामी सबैको चाहना, हाम्रो सबै कुराको हामीले यो सोचेका, कोहीले पनि मेरो गाई बस्तु दुब्लो होस्, मेरो गाई बस्तुले चाहिँ काम नगरोस्, उसले फल नफलाओस्, नमौलाओस् भने हामी कसैले केही भन्दैनौँ। हामी सबैजना मौलाएको चाहन्छौँ, हामी फल्दै फुल्दै गरेको हामी चाहन्छौँ, हामी फस्टाएको चाहन्छौँ, हामी फलिफाप भएको चाहन्छौँ, हामी वृद्धि भएको चाहन्छौँ, हामी समृद्धि भएको चाहन्छौँ। यो सबै हामी चाहन्छौँ। तर त्यो त्यति बेला मात्र हामीले प्राप्ति गर्न सक्छौँ जब यो जीवनको रहस्यलाई बुझ्नुहुन्छ, जब यो तपाईँको फलिफाप, तपाईँको मौलाउने कुराहरू, तपाईँको समृद्धि कुराहरू, जसरी आज अघि हामीले भजनसङ्ग्रह 90:10 हेर्दै थियो, परमेश्वरले मानिसलाई 70 वर्षको आयु दिनुभयो। तर आज तपाईँ र हाम्रो अगाडि एउटा साथी हुनुहुन्छ, जसरी आमालाई परमेश्वरले 100 वर्षको उमेरमा ल्याउनु भयो। यो भनेको चाहिँ फलिफाप हो, यो भनेको मौलाउनु हो, यो भनेको वृद्धि हुनु हो, यो भनेको चाहिँ परमेश्वरले आशिष दिनु हो। अनि यो जीवन त्यति बेला मात्र तपाईँ र मैले थाहा पाउन सक्छौँ, प्राप्ति गर्न सक्छौँ। तपाईँ र मेरो जीवनको रहस्य तपाईँ र मैले थाहा गर्नुपर्ने हुन्छ मण्डली आज बिहान। त्यही कारणले भजनसङ्ग्रह 92 भन्नुहुन्छ, 12 पद, धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुनेछ, तिनीहरू लेबनानको देवदार जस्तै बढ्नेछन्, तिनीहरू परमेश्वरको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरको चोकमा तिनीहरू मौलाउनेछन्। सबैले एकचोटि भने मौलाउनेछन्। हो, यो जीवन चाहिँ लिखुरे जीवन होइन। यो जीवन चाहिँ तपाईँ मैले चाहिँ रोगको जीवन होइन। यो जीवन तपाईँहरूमा हारको जीवन होइन। यो जीवन तपाईँहरूमा चाहिँ असन्तुष्टिको जीवन होइन। यो जीवन चाहिँ तपाईँहरूमा चाहिँ लाचारको जीवन होइन। यो जीवन चाहिँ तपाईँहरू मैले चाहिँ दोषको जीवन होइन। यो जीवन चाहिँ तपाईँहरू मैले मौलाउने जीवन पाएका छौँ। हामी वृद्धि हुने जीवन पाएका छौँ। हामी फस्टाउने जीवन पाएका छौँ। हामी फलिफाप हुने जीवन पाएका छौँ। हाम्रो जीवन चाहिँ फल्दै फुल्दै हामी वृद्धि हुँदै जाने हामीले जीवन पाएका छौँ। अनि यो जीवन चाहिँ परमेश्वरको जीवन हो। यो जीवन चाहिँ परमेश्वरले दिनुभएको जीवन हो। अनि यो जीवन चाहिँ परमेश्वरबाट हामीले प्राप्ति गरेका छौँ। अनि यो जीवन चाहिँ सधैँ फस्टाउने जीवन, मौलाउने जीवन, फलिफाप हुने जीवन, वृद्धि हुने जीवन, यो जीवन चाहिँ आशिषले भरिपूर्ण जीवन हामीले प्राप्ति गरेका छौँ। आमेन। त्यसलाई आज यो बिहान मण्डली म उत्साह दिन चाहन्छु तपाईँहरूलाई। आज बिहान यहाँ आउँदै गर्दाखेरि, यहाँ उभिँदै गर्दाखेरि तपाईँले यो नसोच्नुहोस्, म यो विकटमा जन्मिएँ अथवा म यो ठाउँमा जन्मिएँ, मैले केही गर्न सकिनँ, ममा केही हुन सक्दैन, हामी यति टाढा छौँ, हामी गरिब छौँ, हामीले सक्दैनौँ भनेर सोच्दै हुनुहुन्छ भने आज बिहान म तपाईँलाई भन्दैछु, तपाईँले गलत सोच्दै हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ भन्ने कुराले फरक पार्दैन प्रिय मण्डली, तर तपाईँ भित्र को हुनुहुन्छ भन्ने कुराले चाहिँ फरक ल्याउँदछ। आज बिहान आज तपाईँले रूप रङ हेर्नुहुन्छ भने मैले केही गर्न सक्दिनँ होला, मेरो रूप रङ हेर्नुहुन्छ भने, तपाईँको आफ्नो अवस्था हेर्नुहुन्छ भने तपाईँले भन्नुहुन्छ होला, तपाईँले भन्दै हुनुहुन्छ होला, भनिराख्नु भएको छ होला, म सक्दिनँ, म 70 वर्ष पुगेँ, म 80 वर्ष पुगेँ, म विकटमा जन्मेँ, मेरो नाक सानो छ, मेरो आँखा देख्दिनँ, मेरो कान च्याप्टो छ, म कालो भएँ, म डल्ली भएँ, म पुड्केँ भन्दै हुनुहुन्छ भने आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँ भित्र येशूको जीवन छ, तपाईँ भित्र परमेश्वरको जीवन छ, तपाईँ भित्र मौलाउने जीवन छ, तपाईँ भित्र फलिफापको जीवन छ, तपाईँ भित्र फल्दै फुल्दै जाने जीवन तपाईँ भित्र छ। त्यो जीवन चाहिँ परमेश्वरको जीवन हो। अनि आज बिहान मण्डली यो कुरालाई हामीले बुझ्न आवश्यक छ। हामी चान्चुन मानिसहरू होइनौँ, हामी कमजोर मानिसहरू बनेका छैनौँ मण्डली। आज बिहान जुन जीवन तपाईँले बोक्दै हुनुहुन्छ, आज जुन जीवन तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ, उत्पत्ति 2:7 भनेको चाहिँ त्यो माटोको डल्लालाई जब परमेश्वरले आफ्नो जीवनको सास फुक्नुभयो, तपाईँ चान्चुने मानिस बन्नु भएन। तपाईँ भित्र परमेश्वरको सास र जीवन तपाईँले बोक्नु भएको छ। तपाईँ असाधारण मानिस हुनुहुन्छ। तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँको भविष्य छ, तपाईँको उद्देश्य छ, तपाईँ भित्र परमेश्वरले योजना राख्नु भएको छ, उद्देश्य राख्नु भएको छ। अनि त्यो उद्देश्य चाहिँ त्यो परमेश्वरको जीवनमा लुकेको छ। अनि आज यो कुरा बुझ्नलाई मण्डली, आज यो कुरा थाहा गर्नलाई, यो कुरा तपाईँले मैले स्मरण गर्नलाई आज बिहान तपाईँहरूलाई परमेश्वरले यो ठाउँमा राख्नु भएको छ। म फेरि उत्साह दिन चाहन्छु मण्डली, जब तपाईँले हन्नाको पुस्तकलाई, जब हन्नाको जीवनलाई हेर्नुहुन्छ, पहिलो सामुएल पहिलो अध्यायमा हेर्नुहुन्छ, हन्नाको जीवन हेर्नुहुन्छ, हन्नाको जीवन हेर्दै गर्दाखेरि आज दिदीबहिनी सङ्गति हुँदै गर्दाखेरि आज दिदीबहिनीले यो कुरा बुझ्न आवश्यक छ। हन्नालाई उसको सौताले हेपेको थियो। उसले भनेका थिए, तिमी चाहिँ बाँझो भयो, तिम्रो कोख भरेन, तिमी चाहिँ लाचार भयो। तर आज एउटा कुरा बुझ्नुहोस् मण्डली, हन्नाले जब त्यो चोट, त्यो पीडा, त्यो तिरस्कार, त्यो हेपाई, त्यो सबै कुराहरू उसले सधैँ गर्दाखेरि ऊ सधैँ परमेश्वरको भवनमा दिन रात प्रभुसँग रुँदै प्रार्थना गर्दै प्रभुलाई भन्नुभयो। आज तपाईँ मैले बुझ्नुपर्ने मण्डली, जब तपाईँले यो कुरामा विश्वास गर्नुहुन्छ, जब यो कुरा तपाईँले पक्राउनुहुन्छ, जब यो कुरा तपाईँले लिनुहुन्छ भने जसरी परमेश्वरले बन्द भएको हन्नाको कोखलाई परमेश्वरले खोल्न सक्नुहुन्छ भने, जब बन्द भएको त्यो बाँझो कोखलाई परमेश्वरले जीवन ल्याउन सक्नुहुन्छ भने, तपाईँको सबै बाँझोपनमा, तपाईँको सबै सुक्खा भएको ठाउँमा परमेश्वरले त्यो जीवनको ऋतु ल्याउन सक्नुहुन्छ, जीवन फर्काउन सक्नुहुन्छ, जीवन ल्याउन सक्नुहुने परमेश्वर आज तपाईँ र म भित्र बास गर्नुभएको छ। सबैले भनौँ, म भित्र परमेश्वर बास गर्नुहुन्छ। हामी भित्र परमेश्वर बास गर्नुहुन्छ मण्डली। तपाईँले हन्नाले हेर्नुहुन्छ, हन्ना सजिलो थिएन, ऊ लाचारमा थियो, ऊ दिन रात आँसु बगाइरहेको थियो। हन्नाको जीवन चोटले भरेको थियो, लाजले भरेको थियो, हन्नाको जीवन पुरै निराशा भएको थियो, आशाविहीन भएको थियो। तर परमेश्वरमा जब हन्नाले दिन रात परमेश्वरमा प्रभुसँग बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो, तपाईँलाई थाहा छ हन्नाको कोखबाट असाधारण मानिसको जन्म भयो। सामान्य मानिसको जन्म भएन मण्डली। इजरायलको पहिलो अगमवक्ता, राजालाई अभिषेक गर्ने अनि सामुएल अगमवक्तालाई परमेश्वरले जन्म ल्याउनु भयो र त्यो जन्मले, त्यो पुस्ताले, त्यो सामुएलको जीवन, उहाँको यात्राले चाहिँ इतिहास बदलेको छ मण्डली। अनि तपाईँको जीवनबाट परमेश्वरले इतिहास बदल्न सक्ने त्यो पुस्ताहरूको जन्म देख्न सक्नुहुने परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ। एक सबैले आमेन भन्नु एकचोटि सब मण्डली। तपाईँले बुझ्दै हुनुहुन्छ आज बिहान मण्डली? आज दिदीबहिनीहरू, फलानाले भनेको छ, ढिस्कानाले भनेको छ, मेरो कुरा काट्छ, तपाईँ थिचोमा हुनुहुन्छ होला, पीडामा हुनुहुन्छ होला, कष्टमा हुनुहुन्छ, लाजमा हुनुहुन्छ होला, हेपाइमा हुनुहुन्छ होला भने मुख नफर्काउनुहोस्। तपाईँ जानुपर्ने ठाउँ चाहिँ मानिसलाई प्रत्युत्तर दिनु पर्दैन, के भन्यो त्यसो जवाब फर्काउनु पर्दैन। तपाईँ जानुपर्ने ठाउँ चाहिँ परमेश्वरको वेदीमा, तपाईँ जानुपर्ने ठाउँ चाहिँ परमेश्वरको चरणमा, तपाईँ जानुपर्ने चाहिँ परमेश्वर तपाईँको एकान्तमा, तपाईँ जानुपर्ने ठाउँ चाहिँ परमेश्वरको उपस्थितिमा। जब तपाईँ त्यो ठाउँमा जानुहुन्छ, जब त्यो ठाउँमा तपाईँले समय बिताउनुहुन्छ, त्यो समय त्यो ठाउँले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुने परमेश्वर हामीले पाएका छौँ। धेरैचोटि हामी मुखको बदला मुख दिन्छौँ, बोलीको वचन बोली फर्काउँछौँ, चोटको बदला चोटले। होइन मण्डली, हामीले बुझ्छौँ त्यो जीवन त्यो जीवन होइन। आज म यो पहिलो ठाउँमा आउँदै गर्दा कतिजना मलाई चिन्नुहुन्छ होला, कतिजनाले चिन्नु भएको छैन होला। मेरो बाल्यकाल, मेरो जवान अवस्था मण्डली, म पनि त्यो गोर्खा बजारमा, त्यो सहरमा, त्यो कलेजमा स्कुल पढ्दाखेरि मेरो जवान अवस्था म पनि दादागिरी, झगडा गर्ने, खुकुरी बोक्ने, मान्छे कुट्ने, मेरो जीवन यस्तै थियो। त्यो क्षणसम्म मैले बुझिनँ मेरो जीवनको उद्देश्य के हो, म किन जन्मिएँ, म किन आएँ, म यो संसारमा किन छु र यो संसार पछाडि मेरो जीवन के छ भन्ने मलाई थाहा थिएन। तर जब मैले यो कुरा पक्रेँ, जब यो कुरा मैले थाहा पाएँ मण्डली, जब यो जीवनको रहस्यलाई मैले पक्रेँ, मेरो सबै खुकुरी बोक्ने झोलाहरू, मान्छे कुट्ने चरित्रहरू, मैले झगडा गर्ने मेरो स्वभावहरू येशूले बदल्नु भयो। यही परमेश्वरले बदल्नु भयो। यही परमेश्वरले मेरो जीवनमा नयाँ सुरुवात गर्नुभयो। मेरो जीवनमा काम गर्न सक्नुहुन्छ भने तपाईँको जीवनमा पनि परमेश्वरले बदलाउ ल्याउन सक्नुहुन्छ, जीवन ल्याउन सक्नुहुन्छ, छुटकारा ल्याउन सक्नुहुन्छ र त्यो जीवनको उद्देश्यलाई परमेश्वरले तपाईँको जीवनमा पस्याउन सक्नुहुन्छ मण्डली।
त्यसलाई आज बिहान कमजोर नसोच्नुहोस् आफूलाई। आज बिहान मण्डली, म लाचार भएँ, म सक्दिनँ, हामी केही पनि होइनौँ, त्यो सोचलाई हटाउनुहोस्। तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ असाधारण मानिस हुनुहुन्छ। तपाईँ चाहिँ परमेश्वरको जीवन लिएर जन्मनु भएको मानिसहरू हुनुहुन्छ। तपाईँ भित्र परमेश्वरले उद्देश्य, योजना र भविष्य राखिकन परमेश्वरले धादिङको ज्वालामुखी ठाउँमा प्रभुले ल्याउनु भएको छ। त्यसलाई आज यो बिहानमा मण्डली, हामी उत्सव र यो रमाइलो क्षणमा एकचोटि फेरि हामीले हाम्रो जीवनको अर्थलाई बुझौँ, हाम्रो जीवनको महत्त्वलाई बुझौँ, हाम्रो जीवनको उद्देश्यलाई बुझौँ कि परमेश्वरले हामीलाई किन यो ठाउँमा राख्नुभयो, ल्याउनु भयो भन्ने कुरा चाहिँ तपाईँ र मैले आज बुझ्नुपर्ने क्षण र आज बुझ्नुपर्ने कुरा चाहिँ यही नै छ मण्डली। मलाई लाग्छ समय लामो भइरहेको छ र एउटा खण्ड पढ्दैछु र तपाईँलाई फेरि यो खण्डबाट म भन्दैछु कि तपाईँलाई परमेश्वरले किन राख्नुभएको छ। हामीले पहिलो कोरिन्थी 3 अध्यायमा हेऱ्यौँ भने 16-17 तपाईँले हामीलाई थाहा पाउँछौँ कि म पाठ गर्दैछु, तपाईँले सुन्नुहोला। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिरहरू हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर कोहरू हो? कोहरू हो भन्नुभयो? एकचोटि सबैले भन्यो, हामीहरू भनौँ। मण्डली ठुलो स्वरले भन्यो एकचोटि। तपाईँ भित्र त्यो मन्दिर हुनुहुन्छ र त्यो मन्दिरभित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ भने तपाईँ सामान्य मानिसहरू हुनुहुन्न, तपाईँले शक्तिशाली मानिसहरू हुनुहुन्छ, तपाईँ शक्तिशाली पुस्ताहरू हुनुहुन्छ, तपाईँ शक्तिशाली भविष्य बोक्ने पुस्ताहरू तयार गर्ने मानिसहरू तपाईँ हुनुहुन्छ। त्यसलाई आज यो बिहान मण्डली, हामी भित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ भने हामी त्यो मन्दिरहरू भएका छौँ र त्यो मन्दिरभित्र पवित्र आत्माले बास गर्नुभएको छ। परमेश्वरको आत्मा हामी भित्र बास गर्न सक्नुहुन्छ भने मण्डली, तपाईँ र मेरो भविष्य, तपाईँ र मेरो जीवन भित्र उद्देश्य र योजना प्रभुले राख्नुभएको छ। हामीले भर्खरै भजनसंग्रह 92 को खण्डलाई हेऱ्यौँ कि परमेश्वर धर्मीहरू चाहिँ खजुरको बोट जस्तै लह लह हुनेछ, त्यो बुढेसकालमा पनि उनीहरूले फलदायक हुनेछ, तिनीहरू ताजा र हरिया हुनेछ। यसको मतलब के मण्डली बनाउनुहुन्छ? र आज यो खण्डलाई आज यो सङ्गतिमा मण्डली, हाम्रो जोर्की सामुदायिक मण्डलीलाई यही उत्साह दिन चाहन्छु, तपाईँ भित्र परमेश्वरको जीवन प्रभुले राख्नुभएको छ। तपाईँले आफ्नो बुवा आमाको जीवन बोकेर हिँड्नु भएको छैन मण्डली। मैले आफ्नो जीवन बोकेर हिँडेको छैन मण्डली। हेर्दाखेरि मेरो जीवन मैले बोकेको जस्तो लाग्छ, तर तपाईँको जीवन चाहिँ तपाईँले परमेश्वरलाई बोकेर हिँड्दै हुनुहुन्छ, उहाँको जीवनलाई बोक्दै हुनुहुन्छ, उहाँको सासलाई बोकेर हिँड्नुभएको छ, उहाँको उद्देश्यलाई बोकेर हिँड्नुभएको छ। अनि त्यो उद्देश्य, त्यो जीवन चाहिँ ख्रीष्टमा लुकेको छ। आज ख्रीष्टले त्यो जीवन तपाईँहरू मलाई प्रकट गर्नुभएको छ। जस्तै तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने छोटो करीमा भन्न चाहन्छु, मोशालाई परमेश्वरले त्यो भेट हुने पाल बनाउनु भन्नुभयो, त्यो मन्दिर बनाउनु भयो जहाँ परमेश्वर आफ्नो मानिसहरूलाई भेट्न आउने ठाउँ बनाउनु भयो। अनि परमेश्वरले भन्नुभयो, अनि यो ठाउँमा चाहिँ मेरो बास हुनेछ, यो ठाउँमा म आउनेछु, यो ठाउँमा म रहनेछु भनेर परमेश्वरले मोशालाई त्यो भेट हुने पाल, प्रभुले त्यो भेट हुने ठाउँ बनाउनु भयो र परमेश्वरले त्यो काम गर्नु, मोशाले त्यो काम गर्नुभयो र परमेश्वर त्यहाँ बादलको खामो र रातमा आगोको खामो भइकन परमेश्वरले आफ्नो महिमा राख्नुभयो। हामीलाई थाहा छ मण्डली यो कुराहरू। त्यसपछि फेरि बेबिलोनले त्यो सबै कुरा कब्जा गर्यो र परमेश्वरले फेरि आफ्नो आउने पुस्ता दाउदसँग परमेश्वरले अर्को मन्दिर बनाउनु भयो। अनि त्यो मन्दिरमा परमेश्वरले आफ्नो उपस्थिति राख्नु, फेरि बेबिलोनले त्यो कुरालाई ध्वस्त पार्यो र दाउदको छोरा सामुएलले, दाउदको छोरा सोलोमनले फेरि त्यो मन्दिर बनाउनु भयो र त्यो मन्दिरलाई फेरि परमेश्वरले आफ्नो महिमा राख्नुभयो र फेरि बेबिलोनले त्यो मन्दिरलाई ध्वस्त पार्नुभयो। अब त्यो मन्दिर कहाँ छ मण्डली?
त्यो मन्दिर हामी नै हो।
भर्खरै हामीले पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 हेऱ्यौँ, त्यो मन्दिर आज तपाईँहरूमा भएका छौँ। अनि परमेश्वरले त्यो मन्दिर खोज्दै हुनुहुन्छ जहाँ परमेश्वर बास गर्न चाहनुहुन्छ, जहाँ परमेश्वरले आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ, जहाँ परमेश्वरले आफ्नो शक्ति र सामर्थ्यलाई परमेश्वरले प्रदर्शन गर्न चाहनुहुन्छ, त्यो मन्दिर तपाईँ र हामी भएका छौँ। अनि यो मन्दिरभित्र परमेश्वर बास गर्नुहुन्छ। जसरी बादल र आगो खामो त्यो भेट हुने पालो परमेश्वरले राख्नुभयो, देख्नुभयो। जसरी सोलोमनले मन्दिर बनाउनु भयो, परमेश्वरको वचनले भन्नुहुन्छ त्यो बादलले ढाकियो, त्यहाँ बादल आयो र त्यो मन्दिरलाई बादलले भरियो भनेर भनेको छ। मण्डली, आज त्यो मन्दिर तपाईँहरूमा भएका छौँ। हामी कति बादलले भरेका छौँ, हामी कति आगोले भरेका छौँ। यो मन्दिरभित्र कति परमेश्वरको महिमा भरेको छ, यो मन्दिरभित्र कति परमेश्वरको उपस्थिति तपाईँले बोक्नु भएको छ। यो मन्दिर चाहिँ परमेश्वरले तपाईँमा रहने बास गर्ने मन्दिर प्रभुले बनाउनु भयो। आज तपाईँको नजिक र मेरो नजिक परमेश्वर आउनुभयो र यो मन्दिरमा परमेश्वर बास गर्ने ठाउँ प्रभुले बनाउनु भयो। अनि यही मन्दिर भित्र तपाईँले जीवन बोक्दै हुनुहुन्छ। यही मन्दिरभित्र तपाईँले जीवन बोक्दै हुनुहुन्छ। त्यसलाई आज मण्डली म यसो दिन चाहन्छु कि तपाईँले मैले प्राप्ति गरेको जीवन, तपाईँले मलाई परमेश्वरले उत्पत्ति 2:7 जसरी त्यो माटोको आकारमा माटो लिनुभयो, माटो बनाउनु भयो, जबसम्म त्यो माटोलाई परमेश्वरले जीवनको सास फुक्नु भएन, त्यो माटो माटो नै थियो। तर जब परमेश्वरले आफ्नो जीवनको सास फुक्नुभयो, त्यो माटो जीवित प्राणी हुनुभयो। आज तपाईँ त्यो जीवन बोक्ने व्यक्ति हुनुहुन्छ। त्यसलाई आज बिहान मण्डली हामीले यो जीवनको रहस्यलाई, यो जीवनको उद्देश्यलाई हामीले बुझ्नुपर्नेछ। यो जीवनलाई तपाईँ मैले बुझ्न आवश्यक छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ र परमेश्वरलाई भनौँ, प्रभु यो बिहान हामी तपाईँलाई धन्यवाद भन्दछौँ पिता। प्रभु आज तपाईँले यो ज्योति सामुदायिक मण्डलीमा ल्याउनु भयो र प्रभु यो वचनलाई प्रभु तपाईँले दिनुभयो। प्रभु हामीले थाहा गरेका छौँ, यूहन्ना 10:10 भन्छ, चोर त चोर्न र मार्न र नाश पार्ने हेतुले मात्र आउँदछ, तर म तिमीहरूलाई जीवन दिउँ, त्यो पनि प्रशस्तताको जीवन दिन प्रभु तपाईँ आउनुभयो। हामीले त्यो प्रशस्तताको जीवन पाएका छौँ। हामी पवित्र आत्माको मन्दिर भएका छौँ। प्रभु हामी चान्चिने मानिसहरू होइनौँ, हामी कमजोरी मानिसहरू होइनौँ, हामी रोगी मानिसहरू होइनौँ। प्रभु हामी यस्तो मन्दिर भएका छौँ जहाँ तपाईँको आत्मा हामी भित्र बास गर्नुहुन्छ, जहाँ तपाईँको आत्मा प्रभु हामीमा, म भित्र, हामी भित्र प्रभु तपाईँ रहनुहुन्छ। हामी त्यो मन्दिर भएका छौँ। प्रभु यो तपाईँको वासस्थान तपाईँले बनाउनु भयो। हामीले तपाईँको जीवन बोकेका छौँ, हामीले तपाईँको जीवन प्राप्ति गरेका छौँ। प्रभु यो जीवनको उद्देश्यलाई, यो जीवनको रहस्यलाई, यो जीवनको उद्देश्यलाई बुझ्नलाई ओ पवित्र आत्मा परमेश्वर हामी माथि तपाईँको अनुग्रह गर्नुहोस्, हामी माथि तपाईँले कृपा गर्नुहोस्। प्रभु तपाईँको वचनले भन्छ 92 भनेको चाहिँ प्रभु धर्मी जनहरू चाहिँ प्रभु त्यो खजुरको बोट जस्तै लहलह हुनेछन्। प्रभु हामी मौलाउनेछौँ, हामी फस्टाउनेछौँ, हामी फल्दै फुल्दै वृद्धि हुनेछौँ, हामी समृद्धि हुनेछौँ, हामी आशिषित हुनेछौँ। प्रभु त्यो जीवन हामीले प्राप्ति गरेका छौँ। हामी ताजा र हरिया हुनेछौँ। हामी तपाईँको चोकमा रोपेका मानिसहरू भएका छौँ। हामी बुढेसकालमा पनि प्रभु हामी फलदायक हुनेछौँ। हामीले त्यो जीवन बोकेका छौँ। प्रभु हामीलाई तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु यो मण्डलीलाई तपाईँले आशीर्वाद दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। मण्डली परमेश्वरलाई जोरदार ताली बजाएर प्रभुलाई तपाईँले धन्यवाद दिनुहोस्। र मेरो यो सानो वचनलाई म यहाँ राख्न चाहन्छु। यो समय हाम्रो आदरणीय लिडर हाम्रो आजमा तामाङज्यूलाई म यो समय दिन चाहन्छु। सम्पूर्ण मण्डलीलाई जय मसीह।
हुन्छ, हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि।